उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो न्यानो अभिवादन। आजको यस पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र यो किताबमा आफ्नो केही मन्तव्यहरू राख्नको लागि उपस्थित हुनुभएका नेकपा एमालेका उपमहासचिव, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, प्रदीप ज्ञवालीज्यू, साहित्यकार र वर्तमान समयमा उहाँको साहित्य धेरै उत्कृष्ट खालको र उहाँले मदन पुरस्कार पनि विजय गर्नुभएको, प्राप्ति गर्नुभएको श्री अमर न्यौपानेज्यू, अनि मेरो किताबको नाम करुणा जस्तै एउटा करुणाको भाव बोकेर नेपाल र नेपालीको विभिन्न स्मृतिहरूलाई विश्वभर नै फैलाउँदै नेपाल र नेपालीको लागि एउटा उच्च सम्मान गरिरहनुभएका आनी छोइङ डोल्माज्यू, यहाँ तल थुप्रै विशिष्ट महानुभावहरू मैले देखिराखेको छु। सबैलाई सम्बोधन गर्न अलि समय चाहिँ नि लाग्ला। यहाँ नेपाल सरकारका गृहमन्त्री लगायत मन्त्रीज्यू हुनुहुन्छ, राष्ट्रिय सभादेखि लिएर विभिन्न संवैधानिक अङ्गका प्रमुखज्यूहरू पनि हुनुहुन्छ। सामाजिक क्षेत्रमा आफ्नो अमूल्य योगदान गरिरहनुभएका डाक्टर सन्दुक रोहित लगायत थुप्रै महानुभावहरू मैले यहाँ देखिराखेको छु। सम्पूर्ण महानुभावहरू, आज मेरो किताब करुणाको लोकार्पण र त्यसलाई शोभायमान बनाउनको लागि तपाईहरू सबैको यो गरिमामय उपस्थितिको लागि म हार्दिक नमन गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब खास गरेर यो मञ्चमा उभिएर अथवा यो माइकको अगाडि बोल्ने मेरो बानी छैन र मलाई त्यस्तो सिलसिला मिलाएर बोल्न पनि आउँदैन, तर बरु अलिअलि लेख्न जान्दछु जस्तो लाग्छ, बोल्न चाहिँ मलाई आउँदैन। तैपनि आजको यस कार्यक्रममा मैले केही कुराहरू यहाँ राख्नै पर्ने भएको हुनाले म यहाँ तपाईँहरूको अगाडि उभिएको छु। खास गरेर म एउटा दुईटा कुराहरू मात्रै राख्न चाहन्छु। मैले अघि पनि भने, न त म साहित्यकार हुँ, न त म लेखिका नै हुँ, त्यो तैपनि आफ्नो मनमा लागेका आफ्ना विचारहरूलाई म कहिलेकाहीँ यसो दुई चार अङ्कहरू लेख्ने गर्थेँ र यस्तै यस्तै सङ्ग्रहहरूलाई एउटा किताबको रूपमा, एउटा दस्तावेजको रूपमा आज तपाईँहरू समक्ष मैले अगाडि ल्याएको छु। र यो किताबको नाम मैले करुणा भनेर राखेको छु। मेरो नाम कतिको विषयवस्तु अनुसारको स्वाभाविक छ छैन त्यो जज गर्ने जिम्मा तपाईहरूको हो। खास गरेर म सानैदेखि गरिब दुखी रोगी बाटोमा मागेर बस्ने बुढाबुढी केटाकेटी आदि इत्यादिहरूलाई देखेपछि मेरो मन एकदम डेलिट हुन्छ र दुई चार दिन म त्यही कुरा मात्रै सम्झेर मलाई एकदमै सकस हुन्थ्यो पहिलेदेखि, आजको मात्रै कुरा होइन। तर पनि तत्कालीन समयमा मैले ती दिन दुखी गरिबहरूको लागि गर्न त केही पनि सक्दिनँ, एउटा मेरो भावना मात्रै हो। र यो निरन्तरता जहाँसम्म लाग्छ आज पनि ममा छ, तर मैले चाहेको जस्तो अहिले पनि म सबैको लागि अथवा सबैको घाउमा मलम लगाइदिन त म सक्दिनँ, तर पनि मैले आफ्नो ठाउँमा बसेर थोरै भए पनि केही सामाजिक काम गरिराखेको छु। र यो सबै कुराहरूलाई मनन गर्दै त्यसमाथि पनि अघि उद्घोषक मित्रले पनि भन्नुभयो कि मैले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग जुन बिहे गर्ने निर्णय गरेँ, अब तत्कालीन समयको म यहाँ धेरै व्याख्या गरिरहन चाहन्न। मूलत यही मेरो एउटा करुणा भएको भावनाले गर्दा मैले थुप्रै चुनौतीहरू हुँदा हुँदै पनि यही मेरो करुणा भावले जितेर तत्कालीन समयमा अथवा 37 वर्ष अगाडि उहाँसँग मैले बिहे गर्ने निर्णय गरेँ। यो निर्णय म आज यो स्थानमा हुन्छु अथवा उहाँ कुनै समय मन्त्री प्रधानमन्त्री होला भन्ने खालको कुनै पनि एउटा महत्त्वाकांक्षा मैले राखेको थिइनँ। तर पनि समय र परिस्थितिले र न्यायप्रेमी नेपाली दिदीबहिनीहरू दाजुभाइहरू सम्पूर्णको सहयोगबाट आज उहाँ चार चारपल्ट यो देशको प्रधानमन्त्री हुन सफल हुनुभएको छ। यसमा तपाईहरू सम्पूर्णको साथसाथै मेरो पनि केही योगदान अवश्य पनि छ। तसर्थ पनि हामी सबै उहाँको यो सफलताको लागि हामी सबैको केही न केही योगदान छ भन्ने कुरा मलाई लाग्छ। त्यसैले पनि मैले यो किताबको नाम करुणा भनेर राखेकी हुँ। अब त्यसपछि मलाई यो सायद गएको हप्ता होला अनलाइनमा यो किताबको एउटा अंश प्रकाशित भयो र आजको डेट लोकार्पण गर्ने डेटको बारेमा पनि त्यहाँ कुराहरू आयो। त्यसपछि थुप्रै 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 कमेन्टहरू के के यस्तै उस्तै आयो। मैले अब सबै न पढ्न भ्याउँछु न हेर्न भ्याउँछु, मैले सबै पढेको होइन। र एउटा दुईटा यसो छास्स छुस्स चाहिँ नि केही केही हेर्दाखेरि एउटा दुईटा कुरामा यहाँ तपाईँहरू समक्ष मैले राख्नै पर्छ कि भन्ने मलाई चाहिँ नि लाग्यो।
पहिलो कुरो, हाम्रो केपी सरलाई पहिले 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 ठुलै नेता भन्ने साथीहरूले पनि उहाँलाई भैँसी गोठालो, गोठालोको छोरो आदि इत्यादि सम्बोधन गरेर हेपेर इन्टरभ्यूहरू दिएको मैले देखेको थिएँ। र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। यो धेरै अगाडिको कुरो हो र हिजो आज पनि मैले यस्तै यस्तै कुराहरू कमेन्टको रूपमा देख्ने गरेको छु। अब यसमा मेरो भनाइ के छ भन्दाखेरि, नेपाल कृषि प्रधान देश हो। यहाँ हामी यो सहर पस्नुभन्दा अगाडि धेरैले आआफ्नो खेतमा सायद जोत्ने, खन्ने अथवा अब पशुपालन छ भने गोठालो जाने, घाँस काट्ने, हामी सबैले थोर बहुत यी कामहरू गर्दै आएका हुनुपर्छ जस्तो मलाई लाग्छ। र मैले जानेसम्म हाम्रो केपी सरले पनि आफ्नो घर आँगन अथवा आफ्नो खेतबारीमा उहाँले पनि अवश्य गोठालो पनि भइयो होला, घाँस पनि काट्नुभयो होला, अन्य कामहरू पनि गर्नुभयो होला। यो त गर्वको कुरा हो नि। किन हामीले नेपालको कृषि र हाम्रो एउटा अन्नदाता कृषि भएन भने, कृषि उत्पादन भएन भने हामी के खाएर बाँच्छौँ त? सधैँ अर्काले दिएको मात्रै खाएर त हाम्रो जिन्दगी सार्थक हुँदैन होला। मलाई त लाग्छ म त अथवा हामी यो देशका चाहिँ कृषकहरू जसले तत्तर पसिना बगाउँदै आफ्नो खेत आफ्नो बारीमा विभिन्न उत्पादन गरेर आज हामीले दिनरात खाने दाल भात तरकारी रोटी उपलब्ध गराइराख्नु भएको छ। उहाँहरूले यो नगर्ने हो भने सायद हामी बाँच्न पनि पाउँदैनौँ होला नै। तसर्थ हाम्रो विचारमा त्यही कृषकहरू जसले दिनरात दुःख गरेर देशको उत्पादन बढाइराख्नु भएको छ, उहाँहरू त धेरै धेरै धन्यवादका पात्रहरू हुनुहुन्छ। तर कतिपय मान्छेहरूले उहाँलाई होच्याउने नाममा यस्तो खालको लान्छनाहरू पनि लगाएको देख्थेँ म। तर मलाई लाग्छ ती लान्छना लगाउने मित्रहरूलाई पनि म भन्न चाहन्छु कि हाम्रो दिमाग यस्तो नराम्रो उसमा रुमलिनु हुँदैन, त्यसले स्वयं व्यक्तिलाई नै हानि गर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। अर्को कुरो, अनि उहाँलाई चाहिँ नि पहिलेदेखि नै पनि अब उहाँलाई मन नपराउने मान्छेहरूले केपी ओली भनेको एकदम अल्छी मान्छे हो, एउटा सिनको पनि यताबाट उता नसार्ने मान्छे हो भन्ने गर्थे, सुनेको छु मैले पहिले पनि। र हाल पनि मैले ती कमेन्टहरूमा यो कुराहरू चाहिँ नि देखेँ र मलाई चाहिँ नि भन्न मन लागेको छ। र हिजोको मात्रै म कुरा भन्छु, हिजो बिहानदेखि आज बिहान 4:30 बजेसम्म उहाँ कन्टिन्युसली काममा व्यस्त रहनु भएको थियो। उहाँ कोठामा आउँदा आज 4:30 बज्यो, सायद उहाँ सुत्दा 5 बज्यो होला। अनि उहाँलाई हामीले सक्रिय भन्ने कि निष्क्रिय भन्ने कि के भन्ने, अब यो आफ्नो आफ्नो परिभाषा होला। अब मेरो परिभाषा अनुसार त उहाँ जस्तो सक्रिय मान्छे सायद म त नेपालमा मात्रै भन्दिनँ, विश्वमा पनि छैन होला। किनभने अब अगाडिको कुरा त म धेरै जान्दिनँ, उहाँको जीवनको आधा आधी समय 37-38 वर्ष त म उहाँको एकदम नजिक बसेर उहाँका सम्पूर्ण गतिविधिहरू हेर्दै आएको एकजना साक्षी हुँ नि। मैले जति त उहाँलाई कसले बुझेको होला र भन्ने मलाई चाहिँ लाग्छ। तसर्थ मान्छेहरूले कमेन्ट गर्न पायो भन्दैमा, होच्याउन पायो भन्दैमा त्यो एउटा कुनै पनि हिसाबले अलिकति पनि नमिल्ने ढङ्गले त्यसरी कमेन्ट गर्नु ठिक छ जस्तो मलाई लाग्दैन। कम्तीमा पनि अलिकति त सत्यताको नजिक पुग्नुपर्छ जस्तो मलाई लाग्छ। अब हुन त वर्तमान सामाजिक सञ्जालले उहाँमाथि लगाएका आरोपहरूको खण्डन मात्रै गर्ने हो भने त आज दिनभरले पनि पुग्दैन, तर म त्यतातिर जान चाहन्न। अब एउटा कुरा अर्को म भन्छु, आज मलाई खुसी लागेको छ, मैले राष्ट्र ब्याङ्कमा 33 वर्ष बिताएर रिटायर भएको मान्छे हुँ म। मेरा थुप्रै साथीहरू यहाँ आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरूले मलाई धेरै नजिकबाट चिन्नुहुन्छ, देख्नुहुन्छ। मैले 33 वर्ष नेपाल राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा काम गर्ने मौका पाएँ। परिणामस्वरूप कम्तीमा आज मलाई एउटा बस्ने घर त्यही संस्थाले दिएको छ। अहिले पनि बिहान बेलुका दुई छाक खानलाई मेरो पेन्सनले हामी दुईजनाको लागि काफी छ। तर पनि मान्छेहरूले एक पैसा आम्दानी छैन, बालकोटको दरबार कसरी बन्यो प्रश्न गर्छन्। अब न हाम्रो बालकोटको घर दरबार हो, एउटा चाहिँ नि मान्छे बस्ने घर अवश्य पनि हो। अब मान्छेहरूको आँखाले के के देख्छन् त्यो उनीहरूको आफ्नो कुरो हो। तर जे होस्, 48 सालदेखि उहाँ निरन्तर रूपमा सांसद नै हुनुहुन्छ। मैले पनि निरन्तर रूपमा 33 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने मौका पाएँ। मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कमा अन्य ठाउँको तुलनामा सेवा सुविधाहरू राम्रै छन् र अहिलेको साथीभाइहरूलाई पनि राम्रै छ भन्ने मलाई लाग्छ। जसोतसो गरेर एउटा बस्ने घर हामीले बनाएकै हो। मैले 44 सालमा बिहे गरेर 17 वर्षसम्म विभिन्न डेराहरूमा बसेँ। यो सबै कुरा मेरो किताबमा छ, म यहाँ व्याख्या गर्दिनँ। 17 वर्षपछि 2060 सालमा मैले बालकोटको घर बनाएर हामी त्यता चाहिँ नि सरेका हौँ। र प्रश्न गर्ने साथीहरूलाई चाहिँ नि मलाई भन्न मन लाग्छ, त्यो यो घर कसरी बन्यो, के भयो, एक एक हिसाब बुझाउन म तयार छु। हामीले दुई पैसा कहीँ कतैबाट केही गरेर लिएका छैनौँ। आफ्नै पसिना, आफ्नै मेहनतले चाहिँ यो घर बनाएका छौँ। अर्को कुरो मलाई लाग्छ तपाईँहरू सबैलाई पनि थाहा पनि छ, लागेको पनि छ, हाम्रो जीवन शैली भनेको मलाई लाग्छ एकदमै सामान्य ढङ्गले हामी जिउँछौँ। हाम्रो लवाइ खवाइ, हाम्रो बसाइ, हरेक कुरा हामी अति नै मितव्ययी ढङ्गले चलाउँछौँ। हामीले मात्रै खान पाएँ, लाउन पाएँ भन्नेमा हामी खुसी छैनौँ। सम्पूर्ण नेपालीहरूले लाउन, खान, बास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू पाउनुपर्छ भन्ने चाहिँ नि उद्देश्यका साथ नै हामी लागिरहेका छौँ। तसर्थ कम्तीमा पनि यहाँ थुप्रै विशिष्ट व्यक्तिहरूको आज उपस्थितिमा मैले यो मनका कुराहरू केही राख्ने मौका मिल्यो र तपाईँहरूले मौका दिनुभयो, म धेरै आभारी छु। र अब हाम्रो समय धेरै छैन, मैले अघि भने अब यस्तै कुरा गर्ने हो भने दिनभरि कुरा गर्दा पनि सकिन्न। अब अर्को अर्को भेटमा मौका मिल्यो भने फेरि पनि राख्नेछु। र अन्तमा यो किताब आजको दिनसम्म ल्याइ पुर्याउन मैले त लेखेँ मात्रै हो, यसको सारा व्यवस्थापन छपाईदेखि लिएर अन्य थुप्रै व्यवस्थापनहरू गर्नमा यो पाणिनी प्रणालीले जुन सहयोग गर्नुभएको छ त्यसमा पनि मूलत मैले यो उद्घोषक बाबु शिवशक्ति आचार्य, रामबाबु नेपाल र शर्मिला नेपाल तिनजनालाई मैले प्रत्यक्ष रूपमा चिन्दछु। अरू पनि यसका सदस्यहरू हुनुहुन्छ, मलाई नाम चाहिँ नि आएनन्। त्यो सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई धैर्यताका साथ आजको यस कार्यक्रमलाई सफल बनाइदिनु हुन अनुरोध गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।